बोल्दै हुनुहुन्छ संसदमा, बोल्दैन बोल्दैन भन्छन्, फोकटमा किन बोल्नुहुन्छ त? चाहिने बेलामा बोल्नुहुन्छ, बोल्दैन भन्नुहुन्छ। ल सुन्नु न, यहाँ कति सुन्नुपर्छ, पुरा बोल्दै हुनुहुन्छ, लाइफै हेरे पनि भयो। जब उसलाई बोल्नै नसक्ने स्थितिमा पुर्याइन्छ नि, त्यसलाई बाक्तो बसाएको भनिन्छ। आज प्रधानमन्त्रीले विपक्षीहरूको बाक्तो बसाउनु भयो। हर्क साम्पाङजी त उठेर अहिले ढ्याङ्ग्रो ठोक्दै हुनुहुन्छ अरे भन्ने सुन्दैछु, के हो?
हो।
बोल्नै पर्यो भने तपाईँहरू सबैजनालाई एकातिर, उहाँलाई एकातिर राख्नु, बालेन शाहले हराइदिनुहुन्छ। चाहिने कुरा बोल्छ, मौकामा बोल्छ, मौकामा हिरा फोर्छ, सबैको पितृ बुझ्ने गरेर जवाब दिनुभयो। विपक्षीहरू आजको राति सुत्न सक्दैनन्, उहाँको बोली सुन्नै सक्नुहुन्न नि, त्यो औडा भइहाल्छ नि, उहाँलाई चटपटी भइहाल्छ नि। चमेलीकोमातिर पुग्नुभयो कि क्या हो? उनले भन्छन् नि, म अनुपस्थित भएका दिन किन तिमीले चाहिँ जवाब दिएको भनेर अर्को लफडा झिक्छन् उनले। उनको काम भनेको त लफडा झिक्ने त हो नि, उनलाई केही गर्नु छैन, केही गर्ने आइडिया छैन। बालेन शाहले नेपालमा राज संस्था स्थापना गर्छन्, राप्रपाबाट आशा नगर्नु। राजा महेन्द्रको पुनर्जन्म भएको हो भन्ने लाग्छ मलाई त। कता कता राजा महेन्द्रकै पुनर्जन्म भएको हो कि क्या हो? उहाँ काम गर्न जाने मान्छे हो, त्यो त उहाँले प्रमाणित गरिसक्नुभयो र हामी ढुक्क छौँ। उहाँको त्यो स्टाटसले नै हामीलाई ढुक्क पायो। त्यो हर्के भनेको त त्यो मूर्ख हो। मतदाता जो थिए उनीहरूले अहिले धिक्कार्दैछन् अरे, कस्तो मूर्खलाई मत हालिएछ। कतै चमेलीलाई ए चमेली आऊ मलाई जाडो भयो भनेर चमेली खोज्न पो हिँड्नु भएको हो कि भन्ने कुरा आइरहेछ अहिले। उहाँलाई त बालेन शाहको खेदो खन्नैमा फुर्सद छैन, संसद बहिष्कार गर्नैमा फुर्सद छैन, बोल्ने ठाउँमा नबोलेर हिँड्ने अनि बाहिर आएर स्टाटस ठोक्ने।
हो।
विश्वमा सबैतिर सुको भने पनि नेपालकै एउटा खोलाको पानीले मात्रै 8 अरब मान्छेलाई पुग्छ। उहाँको दिमागले भ्याउने कुरै भएन त्यो। त्यसकारण बोलेन बोलेन भन्नुहुन्छ, अब बसेन बसेन भन्नुहुन्छ। त्यही सुदूरपश्चिमबाट पनि त पहिला पहिला सांसदहरू थिए नि, उनीहरूले कहिले बढी मालिका रामरोशन भनेर भनेनन् नि। ढुक्क हुनुहोस् भनेर प्रधानमन्त्रीले भन्नुभएको त्यो वर्डले हामीलाई एउटा नयाँ ऊर्जा दियो, सञ्जीवनीको काम गर्यो र हामी ढुक्क छौँ। महावीर पुनज्यूले चाहिँ विज्ञान प्रविधि नेपालमा चाहियो, मलाई यति चाहियो, यति बजेटको 1% चाहियो भनेर माग्नु भएको थियो।
महावीर पुन हो।
सरकारले पनि यसो विचार गर्यो, एउटा चाहिँ संसारले चिनेको वैज्ञानिकले विज्ञान प्रविधिहरू नेपालमा डेभलप गर्नुका लागि 1% बजेट माग्नु गर्नुभएको थियो, टक्रक्कै पासै भयो त।
हो।
त्यो ठाउँ चाहिँ त्यस्तो बालेन शाहले टक्क लगाइदिनु भयो 1400का गोली स्टार जुत्ता, फेरि उहाँलाई जे लाए त्यही सुहाउँछ पनि।
हो।
बालेन शाहको खुट्टामा पर्यो गोली स्टार, चम्कियो अब गोली स्टार। त्यो म पनि त्यहाँ खोज्दैछु, मलाई पनि त्यो सेतो जुत्ता चट्ट लाएर गोली स्टारको जुत्ता 1400का जुत्ता लाएर हिँड्न मन छ क्या। महेन्द्र पथमा गइसक्नुभयो त, महेन्द्रले स्थापना, राजा महेन्द्रले स्थापना गरेका सबै काल कारखाना भटाभट खुल्न थालिसके। 10 वर्षमा एउटा राजाले त्यत्रा त्यत्रा दलहरू थिए विरोध गर्ने, झन्डा उठाउने, कालो झन्डा देखाउने, राज संस्था चाहिँदैन भन्ने दलहरू थिए। त्यत्रो विरोधका बावजुद पनि 10 वर्षमा 20वटा कल कारखाना खोल्न सकेको राजा होइन र?
डाक्टर साहब स्वागत छ कार्यक्रममा। डाक्टर साहब, अब पुराना नेताहरूको कुरा गरौँ। हुन त डाक्टर साहबले अब बालेनको कुरा गर्दाखेरिमा डाक्टर साहबलाई छुट्टै इनर्जी आउँछ, तर यी पुराना नेताहरूको चाहिँ बुद्धि फिर्ने भएन।
आउँछ, त्यो त पक्का हो।
वर्तमान पुनलाई सम्झाइदिन पर्यो डाक्टर साहब। उहाँले के भन्दै हुनुहुन्छ भने सामाजिक सञ्जालबाट आएको शक्ति चाँडै कोल्याप्स हुन्छ, देश हामीले नै सम्हाल्ने हो, हामी अलि तरिका पुर्याएर क्रान्तिकारी ढङ्गले जान सक्यौँ भने नयाँ भन्नेहरू कोल्याप्स हुन्छन् र हामीले सत्ता हामीले सम्हाल्ने ठाउँमा हामी आइपुग्छौँ भन्ने उहाँलाई अझै त्यो ढङ्गढङ्गी मुख मिठाउने काम उहाँले गर्नुभएको छ।
हजुर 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 हजुर।
डाक्टर साहब, अब के जवाफ दिने हो वर्तमान पुनलाई?
उहाँ होइन, यस्तो उहाँहरूले, उहाँ र प्रचण्डजी अरू कतिजना 2-3 जना हुनुहुन्छ होला प्रत्यक्षमा जित्ने, होइन त?
हो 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 हो
प्रत्यक्षमा जित्ने त उहाँहरू त्यही 2-3 जना कति, अनि समानुपातिक गरेर अलिकति
हो 5-7 सिट उहाँको छ।
त्यस्तै होला। भनेपछि त उहाँलाई मुलुक सम्हालौँ सम्हालौँ जस्तो लाग्दो हो नि त। अब पहिला 10 वर्ष जनयुद्धमा पनि डिप्युटी कमान्डर भएकै हो, 87वटा जति ब्याङ्क लुटेर द्रव्य पनि निकै राम्रो कमाएको भन्ने सम्पूर्ण नेपाली जनतालाई थाहा छँदैछ।
हो।
अब उहाँले कल गर्दाखेरि निक्लिने चाहिँ को? जङ्गलमा पसौँ भन्नुहुन्छ, जङ्गल चाहिँ कहाँ छ, जङ्गलमा कसले चाहिँ बस्न दिने भनेपछि त्यो सबै त्यो हीनता, त्यो हिजोको ग्लानी, ईर्षा, जलनको बरबराहट हो। उहाँहरूले यो जुनीमा, योचोटि मात्रै होइन, योचोटि त उहाँले चुनाव जितिहाल्नु भयो। अब आउने इलेक्सनमा त उहाँहरू मध्ये कसैले पनि न चुनाव जित्नुहुन्छ न उहाँहरूबाट यो मुलुक बन्छ भनेर कसैले कल्पना गर्न सक्छ। बरु उहाँहरूमाथि एकदम सिरियस इन्भेस्टिगेसन हुन सक्छ। कति अर्थ हिनामिना भयो, 87वटा ब्याङ्क लुटिएको पैसा गयो कहाँ, अरबपति र खरबपति हुनुभयो उहाँहरूका कसरी? र यो हामीले लगाएको आरोपै होइन, उहाँहरू मध्येकै उहाँहरूसँगै हिँडेका उहाँहरूकै कमरेडहरूले लगाएको आरोप हो, बाबुराम भट्टराईजीले लगाएको कुरा हो। पहिला त्यो फर्स्याउनु, त्यसको एन्सर दिनु। प्रचण्ड देउपा र ओलीजीले बुढी गण्डकीमा 3-3 अरब खाएका छन्, प्रमाण मसँग छ, प्रमाण दिन सकिनँ भने टुँडी खेलमा झुन्डिएर मर्छु भन्या हो उहाँको प्रधानमन्त्रीले, बाबुराम भट्टराईले।
हो।
जबकि वर्षमान पुनभन्दा बाबुराम भट्टराई भनेको चाहिँ प्रचण्डकै हाराहारीको दुईटा शीर्ष नेता मध्येको एउटा नेता हो।
हो।
त्यसको एन्सर दिनुहोस्। क्यान्टनमेन्टमा घोटाला भएको छ, त्यसको एन्सर दिनुहोस्। त्योभन्दा ठुलो कुरा अब त प्रष्ट भनिन्छ, प्रमाण हामीसँग छ। प्रचण्डजी स्वयंले नै के भन्नुभएको छ भने हामीहरू चाहिँ जम्मा अनमिना आएको बेलामा अब कति छौ तिमीहरू के छौ भनेर सोधे, अनि अब नेतृत्व बुद्धिमान भएपछि, हामी जस्तो नेतृत्व भएपछि र ठ्वाक्क लगेर 6000लाई लगेर 35,000मा राख्यौँ, अनि उसले पनि झार्दाखेरि 20,000मा ल्यायो। यो हो नि त नेतृत्व भनेको, यो हो नि त कला भनेको, अनि बिचको त आइहाल्यो नि हामीलाई भनेर त्यसरी पनि लगिएको पैसा छ।
हो।
त्यो पैसा फिर्ता चाहियो। त्यो पैसा नेपाली जनताको करबाट उठेको पैसा गएको छ त्यहाँनिर। त्यसकारण अब अझै पनि झुक्क्याउन सकिन्छ कि भन्ने उहाँहरूलाई लाग्छ। अब उहाँहरूलाई त के भन्नु र, अब भिरबाट लडिसक्नुभयो, हामी तल बसेर राम राम, नेपाली जनताले राम राम भन्दैछन्।
भनेपछि अब वर्षमान पुन प्रचण्डको राजनीतिक अन्त्य भइसक्यो डाक्टर साहब, अब लोप उन्मुख अवस्थामा हुनुहुन्छ उहाँहरू।
लोपो हुनु नै भइसक्यो त। अब उहाँहरूको के हिसाब हुन्छ अहिले?
र बरबराउँदै हुनुहुन्छ नि डाक्टर साहब अहिले पनि।
होइन, पाइन्छ नि त्यो त। ए बाबा, अब राति ऐठन हुन्छ, बरबराउन पाइयो, भित्तामा टाउको भित्तो कोर्न पाइयो, हरेक गर्न पाइयो, पहिला आफू हुँदाका सपना देख्न पाइयो। हिजो कति सजिलो थियो उहाँहरूलाई, सर्ट गयो ब्याङ्कबाट पैसा झिको, जसलाई रेट्न मन छ रेटो, ट्याक्क पैसा ढ्याक्क राखो, उहाँहरूकै कुरो हो। विप्लवजीले भनिसक्नु भएको छ, जनयुद्ध ताका नै पोखरातिर 2 किलो सुन र 5 करोड रुपियाँ बुझाएको हिसाब त्यतिखेरको जनयुद्ध भइराखेको बेलामा ब्याङ्क लुटेका पैसाहरूको हिसाब पाइएको छैन भनेर विप्लवजीले भन्दै हुनुहुन्छ। पहिला यी एन्सरहरू चाहिँ विप्लवजीलाई दिएर चित्त बुझाएर मात्रै वर्षमान पुनजीले बोलेको राम्रो। उहाँलाई पत्याउँदैनन् अहिले।
कतिले वर्षमान पुन होइन वर्षमान सुन पनि भन्छन् डाक्टर साहब।
सुन, उहाँ अब सुन तस्करीले अब यो त उहाँ यो त्यो भन्ने बित्तिकै सुन तस्करीदेखि उहाँहरूको हिमकिम कोसँग थियो, उहाँ बिचौलिया काला बजारीहरूसँग को उठबस, निकै धन धनाढ्यहरूसँग मात्रै उठबस, उतातिर आफ्ना क्षेत्रका मान्छेहरू पेटभरि अहिलेसम्म खाना पाएका छैन। के कुरा गर्नुहुन्छ? हामी बुझ्दैनौँ र नेपाल।
भनेपछि माओवादीले यो देशमा जनयुद्ध गरेर देश लुट्ने काम गर्यो डाक्टर साहब, माओवादीले के गर्यो भन्नुहोस् त देशको लागि?
होइन, सिधै अब उनीहरू त भारतमा बसे, उनीहरूले भारतले नै भनिसक्यो त, अथेन्टिक मान्छेले नै भनेको, हामीले पालेको हतियार हामीले दिएको, यहीँ बस्थे, नेपालमा चाहिँ ककललाई रेट्नुपर्छ, त्यहीबाट मान्छे गएर पनि रेटे। प्रचण्डजी आफैले भन्नुभएको छ हामीलाई भारतले हतियार दिन्थ्यो, तालिम दिन्थ्यो, उनीहरूको उतैबाट आएर लडाकु पनि हुन्थे र 10 वर्ष जनयुद्धमा उहाँहरूको गुण छ होइन, अझ पश्चिमाहरूको पनि गुण छ। र नेपालमा उहाँहरूको काम भनेको धर्म, नेपालको वैदिक सनातनलाई सक्नु थियो, उताको धर्म कन्भर्ट गर्नका लागि भन्नेहरूले त के भन्छन्, लेख्नेहरूले त के भन्छन् भने त्यो जनयुद्ध थिएन, त्यो बाइबल युद्ध थियो भन्छन्। कुरो चाहिँ त्यता छ। गाउँ गाउँमा राइफल पनि पुग्यो र साथमा एउटा बाइबल पनि पुगेको छ। उहाँहरूको मुख्य उद्देश्य चाहिँ त्यो थियो, नेपाली जनतालाई मुक्ति दिनु थिएन।
अझै पनि सत्ता हाम्रै हातमा आउँछ, देश सम्हाल्ने भनेको हामीले नै हो भन्दैछन् फेरि डाक्टर साहब।
त्यो दिवा सपना अब यो पुस्ताबाट 28-30 वर्ष अहिलेको सरकारलाई हाम्रो शुभकामना छ, राम्रो कामको थालनी गर्नुभएको छ, जनताको भावना बुझेर हृदयमा देश राखेर हृदयमा जसरी अहिले हाम्रो प्रधानमन्त्रीले पाथिभरा देवी बडी मालिका हुँदै सब देवी देवताहरू सबै भन्नु न सबैतिर गएर चाहिँ एउटा देवी देवताहरूलाई हृदयमा राखेर होइन, भगवान् पशुपतिनाथलाई, भोलेनाथलाई, जनताको भावनालाई, गरिबका दुःखहरूलाई एउटा राख्नु भएको छ। अर्को कुरो देश यसरी बन्छ भन्ने उहाँसँग भिजन मिसन गोल छ। अर्को कुरो संसारभरिको प्रतिभाशाली 100 जना मध्येमा परेको युवा हाम्रो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, यङ्गेस्ट प्रधानमन्त्री, भारत जस्तो 1.5 अरब भइसकेको अझ धेर पपुलेसन भएका मानिसहरूले पनि नेपालको बालेन शाह जस्तो हुनुपर्छ भन्न थालिसके, विश्वका अरू राष्ट्रहरूमा पनि उदाहरणीय बनिसके नेपालका प्रधानमन्त्री। अब उहाँहरू यो पछिका ती उनीहरूले गरिसकेको, देखिसकेको, भ्रष्टाचारमा गनाइसकेका वर्षमान पुन्जी का के कुरा गर्नु यहाँ? उहाँहरू त हराउनु भयो, उहाँहरूको त अब यो जुनीमा मौका छैन। अब त झन् झन् ब्रिलियन्ट हाम्रा युवा पुस्ताहरू आउँदैछन्। बाहिर रहेका नेपालीहरू पनि जो हिजो यिनीहरूकै अव्यवस्थाका कारणले गर्दाखेरि यिनीहरूले कल कारखाना नखोलिदिने, रोजगारी सिर्जना नगरिदिने, विवश भएर मुलुकमा हाम्रा युवाहरू 1 करोड जति युवाहरू बाहिर गएका छन्, प्रत्येकले हिसाब किताब यिनीहरूसँग खोज्छन्।
डाक्टर साहब, अब बालेन शाहकै चर्चा छ होइन, अब संसद बैठकमा, अब संसदमा चाहिँ अस्ति बजेट प्रस्तुत गर्नुभयो अर्थमन्त्री स्वर्णिम वाग्लेले।
हो, हजुर
अब बालेन शाह त्यहाँ चाहिँ जानुभयो डाक्टर साहब।
हजुर
अब हर्क साम्पाङ प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो भन्दै प्ले कार्ड बोक्दै बाहिर जाँदै झोला बोक्दै टोपी चाहिँ झोलामा हाल्दै रन्थनिँदै हिँड्ने हर्क साम्पाङ प्रधानमन्त्री आउँदा पनि उनी बस्न चाहेनन्।
हजुर, हो,
अब प्रधानमन्त्री बालेन शाह आउनु भएको छ, उहाँको चाहिँ इम्पोर्टेन्ट काम छ भनेर उहाँ संसद बैठक बाहिर जानुभयो। डाक्टर साहब के भन्ने हो हर्क साम्पाङलाई?
होइन होइन, त्यसको लागि के भन्ने भन्ने कुरा त विश्वले चिनेको एउटा चाहिँ साइन्टिस्ट, वैज्ञानिक भनेर चिनेको महावीर पुनले नि भनिसक्नुभयो त।
हो,
त्यो अर्कै भनेको त त्यो मूर्ख हो। त्यो यो बजेट चाहिने बेलामा आएर मलाई यति चाहियो, मेरो क्षेत्रमा यो विकास गर्नु छ, यो निर्माण गर्नु छ भनेर मुख्य माग्ने बेलामा संसद छोडेर हिँड्नुभयो।
इम्पोर्टेन्ट काम छ अरे डाक्टर साहब।
इम्पोर्टेन्ट काम छ, संसदमा बजेट भाषण भइरहेछ, त्यो सुनेर आफ्नो क्षेत्रमा कति बजेट पर्यो, कुन कुन क्षेत्रमा पर्यो, पुगेन भने माग्ने, डिस्कसन गर्ने। जसरी वर्षमा क्या हाम्रो महावीर पुनज्यूले चाहिँ विज्ञान प्रविधि नेपालमा चाहियो, मलाई यति चाहियो, यति बजेटको 1% चाहियो भनेर माग्नु भएको थियो।
महावीर पुन हो।
सरकारले पनि यसो विचार गर्यो, एउटा चाहिँ संसारले चिनेको वैज्ञानिकले विज्ञान प्रविधिहरू नेपालमा डेभलप गर्नुका लागि 1% बजेट माग्नु गर्नुभएको थियो, टक्रक्कै पासै भयो त।
हो।
त्यो ठाउँ चाहिँ त्यस्तो बेलामा चाहिँ उहाँ कता मेरो इम्पोर्टेन्ट काम छ भनेर झोला बोकेर हिँड्नुभयो। भनेपछि त्यो मतदाता जो थिए उनीहरूले अहिले धिक्कार्दैछन्, अरे कस्तो मूर्खलाई मत हालिएछ, मुख्य बजेट माग्नुपर्ने ठाउँमा यो बजेट पुगेन भनेर माग्नुपर्ने बेलामा इम्पोर्टेन्ट काम छ भनेर केमा जानुभएको, कतै चमेलीलाई ए चमेली आऊ मलाई जाडो भयो भनेर चमेली खोज्न पो हिँड्नु भएको हो कि भन्ने कुरा आइरहेछ अहिले।
हो, भनेपछि इम्पोर्टेन्ट काम भनेर डाक्टर साहब पहिला जाडो भएर चमेली बोलाउने, अहिले अब
बजेट माग्ने बेलामा त्यहाँ छलफल गर्नुपर्छ, चित्त बुझेन भने यो चित्त बुझेन भनेर डिस्कसन गर्ने हो। उहाँलाई त बालेन शाहको खेदो खन्नैमा फुर्सद छैन, संसद बहिष्कार गर्नैमा फुर्सद छैन।
हो।
भनेपछि अमर्यादित हुनुभयो र उहाँबाट माखो केही मर्दैन। महावीर पुनले हेर्नु न, हेर्दा हेर्दै हेर्दा हेर्दै अब कति कुरा गर्नुहुन्छ, गर्न खोज्दाखेरि सकिँदो रहेछ त।
हो। हो, भनेपछि हर्क साम्पाङ प्रधानमन्त्री नआए पनि त्यस्तै, आए पनि त्यस्तै। डाक्टर साहब यो विरोधका लागि विरोध रहेछ होइन हर्क साम्पाङ?
विरोधको होइन, उहाँ आफू प्रधानमन्त्री हुने, उहाँलाई के लागेको छ भने जुन बेला प्रधानमन्त्री बन्नका लागि कल गरिएको थियो, आर्मीको हेडक्वार्टरमा गएर चाहिँ अब सुशीला म्याडमहरू को को हर्क साम्पाङहरू को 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 पुग्नु भएको थियो नि, म प्रधानमन्त्री हुन्छु भन्दै। उहाँले आफूलाई अहिले आफूलाई प्रधानमन्त्री नै ठान्नुहुन्छ र यो मुलुकको सबैभन्दा बाठो चलाख भनेको आफूलाई ठान्नुहुन्छ। तर जनताले मान्दैनन्, पत्याइदिएनन्। बरु उहाँलाई अब चाहिँ गाह्रो देखेँ मैले।
हर्क साम्पाङलाई।
किनभने बेलायतमा बस्ने अथवा विदेशमा बस्ने अरू थुप्रै नेपालीहरूले, हाम्रा दाजुभाइ दिदीबहिनीहरूले धरानको विकासको लागि, चुम्नीमा पारुवाङ त्यो पार्कको लागि नेपालभित्रबाट पनि र बाहिरबाट पनि धेरै नै ठुलो आर्थिक सहयोग पठाएको रहेछ। र उहाँलाई के पनि एउटा आरोप छ भने कुनै जमानामा नक्कली माओवादी भनेर पैसा उठाउँदै गरेको अवस्थामा उहाँलाई माओवादीले नि भेटेर गोरु चुटाइ गरेर कुटेको रेकर्ड पनि भेटियो। त्यो बेलामा नै नक्कली माओवादी भनेर पैसा लुट्नुहुन्थ्यो भने, पैसा उठाउनुहुन्थ्यो भने अब त्यसपछि बाहिरबाट आएको पैसाको दोहन कसरी गर्नुभयो होला? ए चमेली आऊ जाडो भयो भन्ने मान्छेले अब त्यसरी पैसा आएको छ, त्यो पैसाको हिसाब किताब त खोज्छन् उनीहरूले। कता भाग्नुहुन्छ? त्यहाँ संसदमा त छलेर भाग्नुभयो अरे होइन? तपाईँलाई मत हालेको किन त मतदाताहरूले खोजिरहेछन् नि अहिले। तिमीलाई संसदै छोड्नु थियो, अब उसले त्यहाँ धरानमा अहिले पानीको लागि उहाँले आवाज उठाउनु पर्थ्यो कि पर्दैन थियो?
हो
बरु प्रधानमन्त्री समझदार भएको हुनाले करिब 3 अरब रुपियाँ धरानमा पानीको लागि प्रधानमन्त्रीले नै, अर्थमन्त्रीले नै छुट्याइदिनु भयो।
हो, बजेट छुट्याउनु भएको छ।
हर्क साम्पाङ चुइक्क बोलेका छैनन्। अर्थमन्त्रीले 3 अरब धरानवासीहरूलाई, सुनसरीलाई, पूर्वाञ्चलका विभिन्न ठाउँहरूलाई चाहिँ 3 अरब त पानीको समस्या समाधान गर्नलाई छुट्याइदिएकोमा अर्थमन्त्री, प्रधानमन्त्री र अहिलेको सरकारलाई, मेरो पनि ससुराली पनि धरानै हो, म पनि धरान गइरहनुपर्छ, पूर्वाञ्चलकै मान्छे हो म पनि। अब धरानवासीहरूले पानी पिउन पाउने भए बधाई छ सबैलाई।
हजुर, अब उनले त यो बजेटको पनि विरोध गरिराखेका छन् डाक्टर साहब। हर्क साम्पाङले त उनले अब के के भनेका छन् भने सहकारी ठगहरूले ठगेका अरबौं रुपियाँ तिर्न राज्यमा जनताले खाइ नखाई तिरेको कर राजस्वबाट तिर्नुले नै रासोपा सरकारको असली चरित्र बाहिरिएको छ भन्दैछन्।
हजुर हजुर
घरि चाहिँ अब कर्मचारीको तलब झन बढाइदिने अनि अरूलाई चाहिँ के गर्ने भन्दैछन्। यो हर्क साम्पाङले जुन विरोध गरिराखेका छन् डाक्टर साहब, त्यसलाई के जवाफ दिने हो?
हजुर। होइन, उहाँले यसो गर्दा हुन्थ्यो। समस्या देखाउने ठुलो कुरो भएन, समस्या सबैलाई थाहा छ। यसो चाहिँ गरेको भए चाहिँ समस्याको समाधान हुन्थ्यो भनेर संसदमा उहाँ किन नबोल्नु भएको? बोल्ने ठाउँमा चाहिँ तपाईँ किन नबोल्नु?
हो, बिचमै उठेर हिँड्नुभयो उहाँ।
तपाईँको बिचमा पो उठेर हिँड्ने, तपाईँले भनिदिनु पर्थ्यो नि त, कर्मचारीको तलब यसरी यस्तो गरौँ भन्नु पर्थ्यो होइन? देशमा यत्रो बेरोजगारीहरू छ, त्यसको के गर्ने, त्यसको लागि भन्न सक्नु पर्थ्यो होइन? कति नेपालीहरूले अब राम्रोसँग खानै पाएका छैनन्, छोराछोरीहरू बाहिर पठाउन विवश भएका छन्, यस्ता यस्ता कुराहरू उठाउनु पर्थ्यो। कतिपय जिल्ला अस्पतालहरू, हाम्रा प्राइमेरी हेल्थ केयर सेन्टरहरूमा औषधि पुगेको छैन, स्वास्थ्यकर्मी पुगेको छैन, त्यसको कुरा उठाउनु पर्थ्यो। शिक्षकहरूलाई के मार्का छ त्यसको कुरा पुर्याउनु पर्थ्यो। त्यो कुरा बोल्ने ठाउँमा नबोलेर हिँड्ने अनि बाहिर आएर स्ट्याटस ठोक्ने, उहाँको त्यो पुरानो आदत हो। त्यसकारण अब उहाँको हरकत
उहाँको स्ट्याटस मात्रै ठोक्ने कि डाक्टर साहब, उहाँ बोल्ने ठाउँमा नबोल्ने, आएर स्ट्याटस ठोक्ने, यो शैली के?
होइन, उहाँको हरकत थाहा भयो अब सबैलाई। अब उहाँले जति जे गर्नु छ यही टाइममा गर्नु। फेरि अब संसद नै एटेन्ड नगर्ने हो भने यसै गरी छोड्दै फुत्त निक्लिँदै बाहिर आएर स्ट्याटस मात्रै लेख्न उहाँ पुग्नु भएको होइन होला। त्यसरी अराजकता गर्ने, अनुशासनहीन काम गर्ने मान्छेलाई निष्कासन गर्ने, पदमुक्त गर्ने खालको अहिलेको संसद त 2/3 मेजोरिटीको छँदैछ, कानुन संशोधन गर्न सकिन्छ, निलम्बन गर्ने खालको प्रावधान राखे राम्रो भन्छु अहिलेको सरकारलाई।
हजुर डाक्टर साहब, यो हर्क साम्पाङ त राम्रो मान्छे भनेर सोचेको साह्रै खराब जस्तो चाहिँ भनेर एक किसिमको आलोचना भइराखेको छ डाक्टर साहब।
हजुर
उहाँ अब बाटोमा हिँड्दा पनि रासोपाको चाहिँ चुनाव चिन्ह, त्यो घन्टी छाप देख्न पनि नहुने, त्यसको पनि विरोध गर्ने, जे पनि विरोध गर्ने, प्रधानमन्त्री संसदमा आए पनि उठेर हिँड्ने, यो शैली के हो डाक्टर साहब?
हजुर।
हर्क साम्पाङको शैली त
होइन, ठिकै छ। अब त्यो व्यक्ति विशेष उहाँको बारेमा धेरै चर्चा चियो चर्चा गर्न मन छैन, सबैले बुझिगए।
अलिक दिन हेर्दै जाउँ। तर मलाई जहाँसम्म लाग्छ अहिले कानुनमा संशोधन गरेर त्यस्तो अराजकता मचाउनेहरूलाई निलम्बन गर्ने खालको प्रावधान आउँदैछ अरे भन्ने सुनेको छु। सांसदबाट यता निलम्बन भइसकेपछि अब फेरि मेयर सेयर हुने कुरो आएन, मत हाल्दैनन् मान्छेले। त्यसपछि उहाँको काम भनेको अलिक बलियो पनि हुनुहुन्छ, ढुङ्गा माटो बोक्न पनि आउँछ, ज्या मजदुरी गर्नुहुन्छ, उता कता अफगानिस्तानतिर हो कता हो वैदेशिक रोजगारीमा गएर 5-7 वर्ष काम गरेकै मान्छे उतै लाग्नु होला।
हो। डाक्टर साहब, अब प्रधानमन्त्री हर्क साम्पाङको यस्तो कुरा छ भने उता प्रधानमन्त्री बालेन शाह हर्क साम्पाङ उठेर हिँडे पनि संसदमा बसिरहँदाखेरिमा उहाँले लगाएको जुत्ताको चर्चा भयो।
हो,
नेपालमै बनेको गोल्ड स्टार जुत्ता 1400 पर्ने जुत्ता प्रधानमन्त्री बालेन शाहको खुट्टामा थियो।
हजुर हजुर,
उहाँले जे लगायो त्यसकै ब्रान्ड बनिराखेको छ डाक्टर साहब।
ब्रान्डिङ हुन्छ हो एकदम।
अब याक चिज खानुभएको अहिले बजारमा याक चिजको
याक चिज पाउँदैन। त्योभन्दा अगाडि के अर्को पनि दुईवटा पो कुरा अर्को पनि छ नि, त्यो चिज पनि पाउँदैन अहिले नेपालमा।
उहाँले अब त्यो सुरुवाल र उस लगाउनु भएको थियो, त्यसो
त्यो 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 पनि त्यो कपडै डिमान्ड, यति डिमान्ड भयो, यति डिमान्ड भयो कि त्यो
त्यो बजारमा डिमान्ड भइराखेको छ। हो, सिलाउन भ्याइ नभ्याइ छ भन्ने।
कपडा उद्योग भ्याएको छैन। त्यो कपडाको पनि त्यसरी प्रवर्धन। अर्को कुरो, राजा महेन्द्रको पालामा खुलेका नेपाललाई आत्मनिर्भर गराउने, बरु निर्यातकर्ता कन्ट्री बनाउने भनेर राजा महेन्द्रका पालामा खुलेका अहिले 6वटा जति चाहिँ बन्द भइसकेका, यिनीहरूले कौडीको भाउमा बेचेका कल कारखानाहरू खुल्दैछन् धमाधम धमाधम। जनकपुर चुरोट कारखाना, हेटौडा सिमेन्ट कारखानादेखि लिएर अब यी सबै जति पनि कल कारखानाहरू थिए धमाधम अहिले त्यहाँ भएर चाहिँ लाखौँ मान्छेले रोजगारी पनि पाउँदैछन्।
हो हो।
कपडा नेपालभित्रै बन्छ। हाम्रो सुरक्षा निकायका, हाम्रो सेनाका सबै कपडाहरू त्यहीँबाट बन्ने। अनि जुत्ताको तपाईँले कुरा उठाउनु भयो हो, एकदमै त्यो जुत्ता यहाँबाट भारतसम्म पनि पुग्यो र त्यो जुत्ता चाहिँ अहिलेसम्म पाकिस्तानमासम्म पनि लगाइरहेको छन् अरे मान्छेले, त्यति राम्रो जुत्ता निकाल्थे। र त्यो गोल्ड स्टारको जहाँसम्म कुरा गर्नुभयो, त्यसको संस्थापक भनौँ अथवा त्यसको चाहिँ अनर भनौँ, के राणा, ए महिला हुनुहुँदो रहेछ।
विदुषी राणा, विदुषी राणा।
हो, विदुषी एकदम, उहाँ त एकदम उहाँलाई धेरै धेरै तपाईँलाई शुभकामना छ भने जस्तो प्रधानमन्त्री भेटेको हो।
हो।
बालेन शाहले टक्क लगाइदिनु भयो 1400का गोल्ड स्टार जुत्ता, फेरि उहाँलाई जे लाए त्यही सुहाउँछ पनि फेरि।
हो,
र अहिले चाहिँ अब म पनि त्यो गोल्ड स्टारको अहिले अब गोल्ड स्टारै पाउँदैन।
सेतो जुत्ताको चाहिँ डिमान्ड भइरहेको बजारमा डाक्टर साहब, पाउनै गाह्रो भयो भने।
गोल्ड स्टार जुत्ता नेपालीहरू सबैले लाउँछन्। तपाईँको कारखाना त तपाईँलाई घाटासाटा के के भएको थियो, हराउन खोजेको थियो, विगत 53 वर्ष अगाडि खोलेको रहेछ।
हो।
तपाईँलाई अग्रिम शुभकामना छ, बधाई पनि छ। बालेन शाहको खुट्टामा पर्यो गोल्ड स्टार, चम्कियो अब गोल्ड स्टार।
डाक्टर साहब, अब विदुषी राणाले भन्नुभएको छ बालेन शाहले गोल्ड स्टार जुत्ता लगाइदिनाले अहिले त्यो चाहिँ गोल्ड स्टारको माग बढेर हामीलाई पनि बजारमा चाहिँ आपूर्ति गर्न असहज भइराखेको छ, उत्पादन धेरै गर्नु परिराखेको छ भन्नुभएको छ।
होइन, त्यो म पनि त्यहाँ खोज्दैछु। मलाई पनि त्यो सेतो जुत्ता चट्ट लाएर, गोल्ड स्टारको जुत्ता 1400का जुत्ता लाएर हिँड्न मन छ क्या, कम्फर्टेबल पनि हुन्छ। पहिला पनि मैले गोल्ड स्टारको लगाएकै पनि हो होइन, राम्रो पनि छ आफ्नो। अब त हामी अब नेपाली ब्रान्ड, अब नेपालमा जे उत्पादन हुन्छ, जस्तै नेपाली कपडाकै लुगा लाउने, मैले त ठ्याक्क बालेन शाहले प्रधानमन्त्रीज्यूले लगाएको जुन त्यो पाइजामा ट्राउजरहरू त ल्याइसकेँ त मैले, 3-4 जोर ल्याएर राखिसकेँ।
हो, नेपाली ब्रान्ड हो नि त डाक्टर साहब। ट्राउजर।
त्यो कम्फर्टेबल पनि छ, मजा पनि लाग्ने। अब जुत्ताको कुरा आइहाल्यो, त्यो याक चिज बजारमा किन्नै पाउँदैन अहिले, सर्टेज भएको छ।
हो।
पायो भने ल्याएर टक्क याक चिजहरू खाने, गोल्ड स्टारको जुत्ता लाउने, नेपालको उत्पादन कपडा। अब रह्यो अब सिमेन्टहरू, अब काहीँ केही निर्माण गर्नु पर्यो, केही गर्नु पर्यो भने अब हेटौडा सिमेन्टका कुराहरू पनि आए। हेटौडा सिमेन्टमा पनि अहिले कर्मचारीहरू जान थाले अरे, रङ रोगन हुन थालिसक्यो, हाई क्वालिटीको राम्रो सिमेन्ट निक्लिन्छ र अरू सबै कल कारखाना खुल्ने उसमा गए। हेर्नु, यो 30-35 वर्षमा दल विशेषहरूले कमिसनका चक्करमा कालो बजारीहरूसँग मिलेर सबै समाप्त पारेर हामीलाई चाहिँ यस्तो कङ्गाल बनाएका थिए चुसेर। आज आएको 50 दिन 60 दिन भएको छैन, 2 महिना भयो। 2 महिनामा नेपालमा एउटा आशाको किरण देखियो, एउटा होप देखियो र नेपालीहरू उत्साहित छन् र खुब भने जस्तो सरकार भेटियो।
हजुर डाक्टर साहब, बालेन शाह एउटा नाम मात्र होइन, ब्रान्ड बनिराखेको छ क्या अहिले देशको।
हो, त्यो त वर्ल्डमै।
हो, देशको प्रधानमन्त्री हामीले बालेन शाह भनेका छौँ, तर उहाँले जे कुरा चाहिँ छोयो त्यही चाहिँ तपाईँको पित्तल पनि सुन बनिराखेको छ।
बनिरहेछ। कहाँ
त्यो चाहिँ के हो डाक्टर साहब, एउटा ब्रान्डेड प्रधानमन्त्री पाएको हामीले?
हो नेपालले भेरी लक्किली नेपालको इतिहासमै ब्रान्डेड एउटा यस्तो ब्रान्ड पायो कि त्यो प्रधानमन्त्रीको इफेक्ट भारतमा सम्म पर्यो। भारतमा अहिले तामिलनाडुमा जो अहिले चाहिँ मुख्यमन्त्री बन्नु भएको छ, उहाँहरूको मतदाताले भनेको नेपालको बालेन शाहको जस्तो काम चाहियो भनेर भारतका हरेक स्टेटहरूमा त्यो कुरो हुन लागेको छ अरे अहिले। र संसारभरि 100 जना प्रतिभाशालीमा अहिलेसम्म नेपालबाट को पढ्न सकेको थियो र थिएन नि, उहाँ हो पहिलोचोटि र साँच्चीकै इफेक्ट परेछ। र उताकोले त झन् त्यो कृषकहरूको मन्त्री मुख्यमन्त्री भएकै दिन कृषकहरूको ऋण भए त्यो टाकटुक मिनाहानी गराइदिनु भयो एकै दिनमा। बाफ रे बाफ भनेर मतदातालाई 20 लाख मतदाताहरूलाई चाहिँ खुसी पार्न सक्नुभयो र नेपालीहरू सबैमा एउटा आशाको किरण देखाउनु भयो। अब पहिला पहिलाका प्रधानमन्त्रीहरू झुकेर हजुर म आएँ भनेर दक्षिणतिर प्राय जाने गर्थे।
हो।
प्रधानमन्त्री हुने बित्तिकै उहाँहरूको काम भनेको उतातिर जाने हुन्थ्यो, बिन्ती भाव गरेर हजुर कहिले दर्शन पाउँछु भनेर जाने गर्नुहुन्थ्यो। अहिलेको प्रधानमन्त्री भएको यतिका दिन भइसक्यो, न उत्तर न दक्षिण कतै जानु छैन। पहिला मुलुकमा अलिकति यहाँ थितिसिति बसौँ, अलिकति मुलुक हेर्न लायकको बनाएपछि मात्रै जाने हो। अहिले म फोटो खिच्न जान्न भनिदिनु भयो सिधै। ल हेर्नु त कुरो कहाँ पुगेको छ। त्यसकारण अब एजेन्डा बिन भएर पनि जान्न, मुर्रा भैँसीका लागि जान्न भन्नु हो। हाम्रा प्रधानमन्त्रीहरू त विदेशमा गएर मुर्रा भैँसी ल्याएर यहाँ मुर्रा भैँसी देखाउँछन्। प्रधानमन्त्रीले गरिराख्नुपर्ने काम हो र त्यो त एउटा सामान्य एउटा कृषकले गएर पनि भैँसी ल्याएर आएर यहाँ गर्न सक्थ्यो नि।
हो।
प्रधानमन्त्री गएर के माग्छन् भन्दा मुर्रा भैँसी, त्यो पनि 15वटा। भनेपछि देशको सर्वनाक बेइज्जत भएको कुरो उहाँलाई थाहा छ, नेपालको सर्वनाक बेइज्जत भएको कुरो विश्वभरि रहेका नेपालीलाई थाहा छ र त्यो हाम्रो चित्त दुखाइ थियो। अहिलेको प्रधानमन्त्री नगरै पहिला यहाँ भित्रका कल कारखाना खोलौँ न पहिला। अहिले बोर्डरमा हेर्नु, बोर्डरतिरका कृषकहरू, नेपाली कृषक दाजुभाइ दिदीबहिनीहरू खुसी छन् अरे, तरकारी पनि बिक्छ, पैसा पनि आउँछ होइन। पारिपट्टि चाहिँ रुँदैछन् अरे, उनीहरूको पनि माया लाग्छ। हविगत चाहिँ त्यो रहेछ। यता तरकारी बेच्न नपाउँदा, यता कपडा पठाउन नपाउँदा, सामान पठाउन नपाउँदा बोर्डर पारीका हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ रोको देखियो। हामीलाई खासै केही फरक पर्ने रहन्छ। एक किसिमले भन्नुहुन्छ भने त हामी त आत्मनिर्भर भइसकेका रहेछौँ त। अर्को कुरो फेरि एउटा मुलुकप्रति मात्रै डिपेन्डेन्ट हुने हो भने उसको दादागिरी चल्छ, मौका पऱ्यो भने 4 महिना ब्लकेट पनि गरिदिन सक्छ।
हजुर।
तिनतिरबाट घेरिएका छौँ। अहिलेको प्रधानमन्त्रीले उत्तरी नाका खोलिदिनु भयो, केरुङबाट उता बिजुली सप्लाई चाइनातिर जाने, उता हुँदा हुँदै उता अर्कोतिर एक्सेस पनि निकालिसक्नुभयो।
हो।
बुद्धिमान मान्छेको पारै बेग्लै।
हजुर डाक्टर साहब, भनेपछि हामीले ब्रान्डेड प्रधानमन्त्री पायौँ होइन, अब उहाँले कुनै पनि डुबिरहेको उत्पादन छ भने त्यसलाई उकास्न पऱ्यो भने बालेन शाहले छोइदिए पुग्दो रहेछ।
छोइदिए पुग्यो, उहाँ त्यहाँ टेकिदिए मात्रै पुग्यो। त्यसकारण अब हाम्रो तेह्रथुम, हामी उता पूर्वाञ्चलका भनौँ न, त्यो सुन्तला हुन्छ, कागती हुन्छ, अमला हुन्छ, जे पनि हुन्छ, ओखर हुन्छ, हरेक थोक हुन्छ त्यहाँको अर्ग्यानिक। मार्केट नभएर काहीँ बेच्न नपाएर केही नगरेर त्यो सबै मान्छेहरू चाहिँ
हो, डुबिराखेको छ भने बालेन शाहले पूर्वको सुन्तला भनेर खाइदिएपछि
अब पुग्यो। अब उहाँ यो हाम्रो भनौँ न यो तानसे यो हाम्रा अरू जिल्लाहरू छन् नि होइन, तपाईँ कर्णालीतिर गएर उहाँले त्यो एउटा ओखर खाइदिए पनि भयो, हाम्रो कर्णालीको स्याउ भनिदिए पनि भयो, मार्सी धान, मार्सी त अस्ति कहाँ खाएको देख्दै पनि थिएँ मैले, मार्सी त दुर्गा प्रसाईले खुवाएको पनि हो, ब्रान्ड गरेको पनि हो, 800 रुपियाँ केजीसम्म मार्सी पुगेकै हो।
हो, दुर्गा प्रसाईले खुवायो नि त मार्सी त।
त्यस्तै गरेर नेपालमा 77 जिल्ला छन्, 77 जिल्लाका 77वटा विशेषता छन्। त्यसकारण हरेक जिल्लाहरू माथि बढ्ने र आफ्नै उत्पादनबाट, आफ्नै पर्यटन प्रवर्धनबाट, आफ्नै जडीबुटीबाट हामीले दुःख पाउनुपर्ने कुरै छैन नि। हामी त संसार पाल्न सक्ने क्षमता पो छ त हामीसँग त। पानी त नि विश्वमा सबैतिर सुको भने पनि नेपालकै एउटा खोलाको पानीले मात्रै 8 अरब मान्छेलाई पुग्छ।
सुक्दैन, जति झिके पनि पानी सुक्दैन। कृष्ण गण्डकीमा त्यो अमृत जल जस्तो हुन्छ त्यहाँको पानी, त्यसलाई त्यही मात्रै अहिले पानी पनि विश्व बजारमा लाने कुरो गर्दै हुनुहुन्छ उहाँहरूले। यहाँको पानी त केही गर्नु पर्दैन, प्रोसेसिङहरू केही गर्नु पर्दैन, नेचरले दिएको नेचुरल वाटर विश्वभरि पुर्याएर पनि हामी धनी हुन्छौँ, जडीबुटी पुर्याएर पनि धनी हुन्छौँ। र अरू मुलुकका मान्छेहरू रोजगारी खोज्न हाम्रो मुलुकमा आउने हो, हामी जानै पर्दैन। त्यस्तो लक्किली त्यस्तो मुलुकमा छौँ हामीहरू।
हजुर डाक्टर साहब, अब प्रधानमन्त्रीले कोहीसँग बोल्दैन, कोहीसँग संवाद गर्दैन भन्ने आरोप थियो, तर बालेन शाह हेर्नुहोस् त डाक्टर साहब, संसद भवनमा बजेट प्रस्तुत गर्ने दिन विपक्षीहरूसँग पनि हात मिलाउनु भयो।
हजुर हजुर
अब महावीर पुनसँग त उहाँको त्यो हात मिलाइ चर्चाको विषय बनेको छ, दुवैजना खुसी देखिनु भएको छ, कसरी हेर्नुभयो डाक्टर साहब?
हजुर, हो हो, मलाई एकदम राम्रो लाग्छ। 3 घन्टा भाषण गर्ने काम म ठुकै नगर्ने, त्यस्तो भाषण हामीलाई चाहिएको छैन। सुन्दा सुन्दा 35 वर्षदेखि हामीले सुनेकै हो। हामीलाई काम चाहिएको हो र चाहिने बेलामा मात्रै बोल्ने मान्छे चाहिएको हो। फोकटमा त्यहाँ संसदमा 3 घन्टा त्यो भाषण सुनेर बस्नुभन्दा 3 घन्टामा 30वटा काम बाहिर गरिसकेका रहेछ, त्यस्तो मान्छे खोजेको हो। अब हर्क साम्पाङजीले त्यो सबै कुरा बुझ्न सक्नुहुन्न बिचरा, होइन? अब उहाँको दिमागले भ्याउने कुरै भएन त्यो, त्यसकारण बोलेन बोलेन भन्नुहुन्छ, अब बसेन बसेन भन्नुहुन्छ।
उहाँको दिमागले भ्याउँदैन डाक्टर साहब।
त्यो बजेट भाषणका दिन कहाँ पुग्यो कहाँ पुगेन, कहाँ भयो कहाँ भएन भनेर उहाँले टेकेको बढी मालिका, उहाँले टेकेको कर्णालीमा बजेट गयो त मजाले। पूर्वाञ्चलमा पनि बजेट गयो, पानी पानी भनेर विगत 35 वर्ष कराइराख्ने धरानवासी सुनसरीवासीहरूमा पानीको त छाँगो, अब पानी त कति तपाईँले सडकैबाट कोसी ती छ नजिकै, 3 अरब बजेट गइसक्यो। स्ट्रक्चरल इन्जिनियरले बोलेको कुरा छ त्यहाँ, अर्थमन्त्रीले भनिसक्नुभयो बजेट दिन्छु भनेर। त्यसकारण धेरै आश लाग्दा कुराहरू नयाँ पुस्ताबाट भयो। त्यसकारण पुरानो पुस्ताहरू अब बिचरा उहाँहरूलाई ईर्षा भयो। 35 वर्षसम्म सत्ता आउन आयो, जनतालाई ढाँट्यौँ मात्रै, आफू मोटायौँ मात्रै, अब जनताले पनि कुरो बुझे। नयाँ पुस्ताबाट अब हाम्रो हातमा सत्ता आउँदैन भनेर उहाँहरूलाई छटपटी छ, बेला बेलामा बरबराउनुहुन्छ, त्यो बरबराउन दिउन उहाँहरूलाई।
हजुर, अब बालेन शाहले जुन डाक्टर साहब यो बढी मालिका जाँदा रामा रोशन जाँदाखेरिमा भन्नुभएको थियो, हाम्रो सिङ्गापुर हाम्रै देशमा छ, हामी सिङ्गापुर गइरहनु पर्दैन, नेपालीहरू हामी माल पाएर चाल नपाएका रहेछौँ उहाँले भन्नुभएको छ।
हो, एक्ज्याक्टली,
अब त्यो कुरालाई अर्थमन्त्रीले ठ्याक्कै बुझेर बजेटमा पनि उहाँले समेट्नु भएको छ, रामा रोशन बढी मालिकालाई हामीले डाँफे पदमार्ग बनाउने भन्ने कुरा आयो।
हो हजुर, हो एकदम।
डाक्टर साहब कसरी हेर्नु भएको छ?
कस्तो राम्रो त त्यो सुन्दा पनि मलाई त्यो बजेट भाषण चाहिँ कस्तो चाहिँ आउँदो रहेछ भनेर मैले चाहिँ पुरै टोटल्ली सुरुदेखि अन्त्यसम्म सुने। मलाई सबै कुराहरूमा कस्तो कसरी बुद्धि लगाएको होला, कसरी सोच्न भ्याएको होला। त्यही सुदूरपश्चिमबाट पनि त पहिला पहिला सांसदहरू थिए नि, उनीहरूले कहिले बढी मालिका रामारोशन भनेर भनेनन् नि, त्यतापट्टिको जडीबुटीको कुराहरू गर्नुपर्ने।
हो।
त्यसकारण अहिलेको उहाँहरूले चाहिँ त्यो सबै त्यो भ्याएर त्यो जस त्यो पार्टीलाई नै जान्छ, किनभने त्यो पार्टीमा 101 अरू पनि पढे लेखेका सांसदहरू हुनुहुन्छ, उहाँहरूले बसेरै सबैजना बसेरै एउटा टिमवर्कले नै त्यो बजेट भाषण बनाएको होला होइन। अब त्यसमाथि स्वर्णिम वाग्ले आफैमा पनि एउटा चाहिँ ब्रिलियन्ट अर्थशास्त्री भएको हुनाले कसरी चाहिँ समेट्ने होला भन्ने कुरो छ।
हो।
अब यहाँ हामीलाई एउटा चाहिँ चिन्ता, मलाई त्यो बजेट भाषण सुनिसकेपछि चाहिँ लागेको के भने, जति कुरा यो गर्छु, यो बनाउन मन छ, यो बनाउन मन छ, यो खोल्न मन छ भन्नुभयो नि, त्यति बजेट चाहिँ हामीसँग छैन, पुग्दैन क्या।
हो। हो।
त्योभन्दा कम हाम्रो राजस्व भनेको चाहिँ अलिक कम छ। त्यो बिचको ग्याप चाहिँ कसरी गर्ने, अब त्यो कुराहरू त उहाँहरूले मिलाउनु होला, केही न केही आइडिया होला। र नेपाललाई सहयोग गर्ने, निशर्त सहयोग गर्ने, यदि नेपालमा भ्रष्टाचार नगर्ने हो र पैसाको सदुपयोग राम्ररी भने जस्तो किसिमले गर्ने हो भने विश्व समुदायले नेपालमा डोकाका डोका पैसा ओइराइदिन तयार छ। यो कुरो उहाँहरूले बुझेको छ। त्यसकारण उहाँहरूले भनेको कुराहरू इम्पोसिबल होइन, सबै पोसिबल छ र हाम्रै पालामा डेभलप नेपाल देखिन्छ।
भनेपछि बालेन शाहले अब सामाजिक सञ्जालमा डाक्टर साहब ढुक्क हुनुहोस् भन्नुभएको छ नि त, गणतन्त्र दिवसको दिन बजेट भाषणको दिन बेलुका सामाजिक सञ्जालमा आएर दुई शब्द जम्मा डाक्टर साहब ढुक्क हुनुहोस्।
हो, हजुर हजुर, हो।
र हामी ढुक्क छौँ। उहाँ जुन दिन प्रधानमन्त्री हुनुभएको हो, अब हामी अलिअलि कुरो बुझ्ने मान्छे त ढुक्क थियौँ नै, कसै कसैलाई कन्फ्युजन छ भने ढुक्क हुनुहोस् भनेर हिँड्नुभयो, त्यहाँ बोलिराख्नु पनि भएन। किनभने तपाईँहरू किन ढुक्क हुनुहोस् भने अब यो गणतन्त्र थामेन, यो सकियो, नेपालमा संवैधानिक राजा नै चाहिन्छ मियोको रूपमा हो।
हो, त्यही कुरा आयो कि डाक्टर साहब, गणतन्त्र दिवसकै दिनमा बालेन शाहले बेलुका साँझ ढुक्क हुनुहोस् भन्नुभयो, गणतन्त्र दिवसमा उहाँले सम्बोधन पनि गर्नु भएन भनेपछि अब बालेन शाहले राज संस्था ल्याउन खोजिरहनु भएको छ भन्ने हिसाबले बुझियो।
हजुर हजुर, त्यो त प्रष्ट छ नि। किनभने मैले त्यसै गरी बुझेँ, म त्यसै गरी ढुक्क भएको, हामी नेपालीहरू त्यसै गरी ढुक्क भएका हौँ। बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुक, उहाँको वंशज छँदै हुनुहुन्छ र उहाँलाई अन्यायपूर्ण किसिमले दलहरूले धोका दिएर राज संस्था हटाएका हुन् आफू महाराजा हुनको लागि, र उनीहरू चाहिँ आलो पालो गर्ने, कहिले उसँग मिल्ने, कहिले उसँग मिल्ने, कहिले सिद्धान्त मिल्दैन, नीति मिल्दैन, केही मिल्दैन, तर सत्ता समीकरण गर्नमा ट्याक्क मिल्छ। फेरि त्यसरी लुटिराख्नु भएको थियो। उहाँहरू फर्किनुहुन्न। राज संस्था एउटा अभिभावकको रूपमा संवैधानिक राजा फर्किनुहुन्छ र जनताले कार्यकारी प्रधानमन्त्री बनाउँछ। यो कुरामा ढुक्क हुनुहोस्, तपाईँहरू सुन्दर भविष्यको लागि ढुक्क हुनुहोस् भनेर प्रधानमन्त्रीले भन्नुभएको त्यो वर्डले हामीलाई एउटा नयाँ ऊर्जा दियो, सञ्जीवनीको काम गर्यो र हामी ढुक्क छौँ।
भनेपछि बालेन शाहले राज संस्था आउँछ, राजा म ल्याउँछु, ढुक्क हुनुहोस् भन्न खोज्नु भएको हो डाक्टर साहब?
हो प्रष्ट। उहाँले त ए बाबा त्यो त उहाँले अब कस्तो तरिकाबाट ब्रिलियन्टली उहाँले खेल्नुभयो भने पूर्व पश्चिम राजमार्ग होइन, यो त महेन्द्र राजमार्ग हो, राजा महेन्द्रले उद्घाटन गरेको हो। यो चाहिँ रत्न भनौँ न, अब
हो, राजा महेन्द्रले चाहिँ अब बनाएको मार्गलाई उहाँले हो।
आफ्नै श्रीमतीका गहना बिक्री गरेर आएको पैसाबाट त्यहाँ अलिकति उठाएर कोदालो चलाएको, कुटो चलाएको राजा महेन्द्रको फोटो देखेको छु मैले, मसँग सेभ छ यहाँ फोटो। उद्घाटन गर्छन् भने उनको नामबाट त्यत्रो बाटो बनाउन सके, देशी विदेशीहरूसँग सहयोग मागेर भने महेन्द्र राजमार्ग राखे नि त। त्यसो भएको हुनाले अब त्यतैतिरको अब मुलुकमा राज संस्था होस् अभिभावकको रूपमा र
राजा महेन्द्रको पथमा छन् होइन डाक्टर साहब बालेन शाह?
राजा महेन्द्रको पथमा छन् भन्ने कुरो त उहाँको वेशभूषाबाट पनि झल्क्यो, काम गर्ने स्टाइलबाट पनि झल्क्यो र उहाँले झल्का अझै नबुझ्लान् भनेर रारामा पुगेर राजा महेन्द्रले नै लगाएको वेशभूषामा राजा महेन्द्रले
हो, स्वर्गकी अप्सरा।
मन पराएको स्वर्गीय अप्सरा भनेको यो रारामा आउँदा मलाई राम्रो अनुभूति भयो, मजा लाग्यो, राम्रो लाग्यो भन्नुभयो होइन। भनेपछि त महेन्द्र पथमा गइसक्नुभयो त। महेन्द्रले स्थापना, राजा महेन्द्रले स्थापना गरेका सबै काल कारखाना भटाभट खुल्न थालिसके, महेन्द्र राजमार्ग नामाकरण फेरिसक्यो भनेपछि त त्यही मार्गमा गइहाल्नुभयो।
हो,
त्यो मार्गमा जाने बित्तिकै नेपाल डेभलप भइहाल्छ।
हजुर।
10 वर्षमा एउटा राजाले त्यत्रा त्यत्रा दलहरू थिए विरोध गर्ने, झन्डा उठाउने, कालो झन्डा देखाउने, राज संस्था चाहिँदैन भन्ने दलहरू थिए। त्यत्रो विरोधका बावजुद पनि 10 वर्षमा 20वटा कल कारखाना खोल्न सकेको राजा होइन र, गर्दाखेरि हुँदो रहेनछ र। त्यसकारण उहाँले चाहिँ अब
बालेन शाह राजा महेन्द्रकै पक्षमा अहिले काम गरिरहेका छन्।
राजा महेन्द्रको पुनर्जन्म भएको हो भन्ने लाग्छ मलाई त। जन्म र पुनर्जन्म हुन्छ यदि भने, अब नेपाली हो हुन्छ भन्ने नि, अब भगवान् बुद्धको पनि जन्म पुनर्जन्मको कुरा छ। धेरै जुनीपछि मात्रै भगवान् इन्लाइटेन हुनुभएको अरे, त्योभन्दा अघिल्लो जुनीमा पनि हुनुभएको होइन, त्योभन्दा अघिल्लो जुनीमा पनि हुनुभएको होइन। जन्म र पुनर्जन्म छ भने अहिले त सर्वसाधारण मान्छेहरूले के भन्छन् भने कता कता राजा महेन्द्रकै पुनर्जन्म भएको हो कि क्या हो, नेपाललाई साह्रै अत्याचार पर्यो, अन्याय भयो, जनताले दुःख पाए, छोराछोरीहरू अर्काका मुलुकमा गएर भारी बोक्नुपर्ने, बाटो बनाउनु पर्ने, ढुङ्गा फोर्नुपर्ने, यस्तो यस्तो होइन। नेपाल भनेको विश्वको सबैभन्दा सुन्दर र सबैभन्दा धनी मुलुक हो। यस्तोमा यो अन्याय भयो भनेर मुलुक बनाउँछु भनेर, किनभने बालेन्द्र शाहलाई भ्रष्टाचार गर्नु छैन, मुलुक बनाउँछु भन्ने आइडिया छ र हिम्मत छ, कसैसँग डराउनु, बालेन शाह डराउनु होला भन्ने छैन। फोकटमा बोलेर हाई गरेर सुतेर पहिलाका सांसदहरू घुरेको रेकर्ड छ मसँग, त्यहाँ सुत्न जान्थे त्यहाँ।
हो,
उहाँ काम गर्न जाने मान्छे हो, त्यो त उहाँले प्रमाणित गरिसक्नुभयो र हामी ढुक्क छौँ। उहाँको त्यो स्टाटसले नै हामीलाई ढुक्क पार्यो।
डाक्टर साहब, आज संसदको बैठक बसिराखेको छ।
हजुर
विपक्षीहरूले खालि प्रधानमन्त्री खोइ बोलेको, प्रधानमन्त्री खोइ बोलेको, खोइ हाम्रो प्रश्नको जवाफ दिएको भनेर क्याउ क्याउ गरिराखेका थिए।
हजुर
आज प्रधानमन्त्री बालेन शाह कालो चस्मा लगाएर चट्ट संसदमा उभिएर विपक्षीहरूले प्रश्न सोधे, बालेन शाहले भ्याटकी भ्याट जवाफ दिनुभयो।
हजुर हजुर,
डाक्टर साहब, तपाईँले पनि हेर्नुभयो, कस्तो मान्नुभयो डाक्टर साहब?
हो त्यही कुरा होइन, त्यही कुरा चाहिँ तपाईँहरू बोलेन बोलेन संसदमा भन्नुहुन्छ, फोकटिया कुरा बोलेर अनावश्यक नपुग्ने कुरा पुग्न पुच्छरका कुरा बोल्न पठाएको होइन। चाहिने बेलामा बोल्नुहुन्छ, थोरै बोल्नुहुन्छ, धेरै काम गर्नुहुन्छ, बोल्दै नबोल्ने होइन।
हो, प्रधानमन्त्री बोलिरहनु
ऱ्यापर हो, बोल्नु पर्यो भने ठनक्कै पार्नुहुन्छ भने सुन्नु नै, संसदमा बोलेको सुन्नु। अब यो तपाईँ सुन्दै जानुपछि बोल्दै हुनुहुन्छ संसदमा, बोल्दैन बोल्दैन भन्छन्, फोकटमा किन बोल्नुहुन्छ त? चाहिने बेलामा बोल्नुहुन्छ, फोकटमा किन समय खर्च गर्नुहुन्छ? त्यो दिन त्यहाँ बसेर समय खेर फाल्नुभन्दा बाहिर आएर 35वटा कामको लागि प्लानिङ गरिसकेर चाहिँ त्यसको लागि जानुभएको, राष्ट्रपति बोल्दा बोल्दै छोडेर त्यो बोलेर समय खेर फाल्ने मसँग समय नभएर त्यस्तो काम गर्नुभयो।
हो
अब त्यहाँ गएर चाहिने बेलामा जस्तै अस्ति बजेट भाषणमा त पुरा बस्नुभयो, कस्तो बजेट आउँछ के आउँछ, उहाँलाई मुलुकको चिन्ता छ, सुदूर पूर्वदेखि सुदूरपश्चिमसम्म, हिमालदेखि पहाड तराईसम्म बजेट गयो गएन भनेर पुरै चेक गर्नुभयो, पुरै बस्नुभयो।
हो हो हो
चाहिने बेलामा बस्नुहुन्छ, बोल्दैन भन्नुहुन्छ, ल सुन्नु न यहाँ कति सुन्नुपर्छ, पुरा बोल्दै हुनुहुन्छ, लाइभै हेरे पनि भयो।
हो, विपक्षीहरूलाई त राम्रै जवाफ दिनुभयो नि डाक्टर साहब, होइन?
बोल्दाखेरि विपक्षीहरूले सुन्नु राम्रो, आज बोली बाक्तो बसाउनु भयो।
त बोल्ती बन्द गरिदिनु भयो बालेन शाहले आज।
यसलाई हाम्रोतिर चाहिँ के भन्छन् भने जब उसलाई बोल्नै नसक्ने स्थितिमा पुर्याइन्छ नि, त्यसलाई बाक्तो बसाएको भनिन्छ। आज प्रधानमन्त्रीले विपक्षीहरूको बाक्तो बसाउनु भयो। हर्क साम्पाङजी त उठेर अहिले ढ्याङ्ग्रो ठोक्दै हुनुहुन्छ अरे भन्ने सुन्दैछु, के हो?
हो
उहाँको वचन त सुन्न सक्नु भएन होला, बोलेका दिन चाहिँ उहाँ बस्नु भएको छ कि छैन आज हेर्नु छ मैले। त्यसकारण बोल्छ प्रधानमन्त्री चाहिने कुरामा।
हो
ए बाबा, ए एउटा गुड ऱ्यापर पनि हो, इन्स्ट्यान्ट एन्सर दिन आउँछ।
हो हो।
बोल्नै पर्यो भने तपाईँहरू सबैजनालाई एकातिर उहाँलाई एकातिर राख्नु, बालेन शाहले हराइदिनुहुन्छ। ऱ्यापरमा चाहिँ विश्व प्रसिद्धि कमाइसकेको मान्छे बोल्दैन भन्न मिल्छ, बोली छैन भन्न मिल्छ? चाहिने कुरा बोल्छ, मौकामा बोल्छ, मौकामा हिरा फोर्छ।
भनेपछि बालेन शाहले आज विपक्षीहरूलाई राम्रै झापर दिनुभयो नि डाक्टर साहब।
राम्रो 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 राम्रो।
ए त उहाँले त हरेक प्रश्नको झ्यापकी झ्याप जवाफ दिएर विपक्षीको बोली नै बन्द गरिदिनु भयो नि त।
बोली नै बन्द गर्नुभयो। अहिलेसम्म जसलाई जे जे सोध्नु थियो सबैले सोधिराख्नु भएको छ, जिज्ञासा उठाइराख्नु भएको छ, सबैको पितृ बुझ्ने गरेर जवाब दिनुभयो।
हो, त्यही त विपक्षीहरूले प्रधानमन्त्री नबोल्ने, खोइ त प्रधानमन्त्री बोलेको नबोलेको भनेर जवाब खोजिराखेका थिए। आज प्रधानमन्त्रीले सबैले सोधेको प्रश्नको फ्याटकी फ्याट चित्त बुझ्दो उत्तर दिनुभयो डाक्टर साहब।
फ्याट कि फ्याट।
अब यसलाई विपक्षीहरूको त अब के भयो डाक्टर साहब, बोली नै
विपक्षीहरू आजको राति सुत्न सक्दैनन्। अब उनीहरूले अब यसलाई केमा चाहिँ अब खोट लाउने भनेर नयाँ उपायहरूको लागि उहाँहरूको सल्लाह हुँदै होला।
भनेपछि आज बालेन शाहले संसदमा सबैको जवाफ दिइराख्नु भएको छ डाक्टर साहब।
सबैको पितृ बुझ्ने गरेर, पितृ बुझ्ने गरेर प्रष्ट बुझिन्छ बोली, छोटो मिठो एन्सर दिनुहुन्छ।
अर्जुन नरसिंह केसी हो हो हो
त्यो पहिला हामी त ऱ्याप गीत त अब ऱ्याप ब्याटल सुनिराखेको होइन, त्यो सुनिराखेको त्यो त बानी लागेर छ। उहाँले एन्सर दिएको नि यस्तो मजाले एन्सर दिनुभएको छ कि कुनै पनि प्रधानमन्त्रीले त्यस्तो मजाले जवाब दिएको सुनेकै थिएन हामीले।
हो। अब हर्क साम्पाङ भने संसदमा आज हुनुहुँदो रहेछ डाक्टर साहब।
सायद उहाँ हुनु हो, त्यही उहाँ चाहिँ अब नभएको बेलामा चाहिँ अब यस्तो अब उहाँको बोली सुन्नै सक्नुहुन्न नि, त्यो औडा भइहाल्छ नि, उहाँलाई चटपटी भइहाल्छ नि। चमेलीकोमातिर पुग्नुभयो कि क्या हो, एउटा चमेली भन्ने रहेछ नि, जाडो भयो कि चमेली कहाँ?
हो, भनेपछि आज विपक्षीहरूको टाउको निहुरिराखेको छ डाक्टर साहब संसदमा। प्रधानमन्त्री बोल्दाखेरिमा उहाँलाई लाज लागिराखेको छ।
ला उहाँलाई प्लस अरूलाई ईर्षा गर्थे, बोल्दैन यता उति गर्छ भन्थे नि ती सबैलाई। तर हामी सम्पूर्णलाई चाहिँ देशवासीहरूलाई के विश्वास थियो भने बालेन शाह बोल्नुहुन्छ, चाहिने कुरा बोल्नुहुन्छ, मौकामा बोल्नुहुन्छ, बोलेपछि बाक्तो बसाइदिनुहुन्छ।
अब एन महर, अर्जुन नरसिंह केसी, एमालेका सांसद सबैको बोली बन्द गर्ने हिसाबले उहाँले जवाफ दिनुभएको छ डाक्टर साहब आज।
हो हो हो, दिनुभयो, त्यो दिन सक्नुहुन्छ। त्यसकारण त्यही विश्वासका साथ नेपाली मतदाताले 2/3 पुर्याएको हो नि त।
त्यसै होइन नि।
बल्ल मजा आयो नि त साहब आज बालेन शाहको यो जवाफ दिँदाखेरिमा चाहिँ।
जवाब दिँदाखेरि मजा आयो। उहाँले जवाब दिनुहुन्छ, दिन आउँदैछ भनेर पर्खेर म बसेकै थिएँ, मलाई त्यो त्यति क्यालकुलेसन गर्न आइहाल्छ। बाक्तो बस्ने गरी जवाब दिनुभयो। अब भोलि उहाँहरूले के के भन्नु हुँदो रहेछ सुनौला नि।
त्यही त, प्रधानमन्त्री खालि आएन आएन भन्ने विपक्षीहरूलाई त राम्रै झापड भयो नि त आज।
राम्रै झापड। र प्रधानमन्त्रीज्यूलाई हामी नै भन्छौँ, फोकटिया समय टाइम पास गर्न चाहिँ त्यहाँ नजानु, एकदम सृजनात्मक कुराहरू गर्न, खास खास काममा खास खास समयमा मात्रै जानु र बाँकी समय राष्ट्र हितमा लाउनु, जनताको हितमा लाउनु।
हजुर।
तपाईँ सांसद मात्रै होइन, तपाईँ यो मुलुकको कार्यकारी हो, सम्पूर्ण देशको जिम्मा तपाईँले पाउनु भएको छ। त्यसकारण तपाईँले अहिले त 3-4वटा अरू मन्त्रालय पनि हेरिराख्नु परेको छ, तपाईँसँग समय कम छ भनेर बुझ्ने हामीहरू जस्ता मान्छेहरू पनि तपाईँसँग छौँ नि।
अब प्रधानमन्त्री बालेन शाहले आज संसदमा विपक्षीहरूले सोधेको प्रश्नको जवाफ दिँदै अब यो आयोगको प्रतिवेदन जुन छ नि डाक्टर साहब, मानवाधिकार आयोगको प्रतिवेदन के हुन्छ भन्ने प्रधानमन्त्रीलाई प्रश्न थियो।
हजुर हजुर
प्रधानमन्त्री बालेन शाहले आयोगहरूका सबै प्रतिवेदन एकमुष्ट अध्ययन गरेर हामी कारबाही गर्छौँ, कारबाही हुन्छ भन्नुभएको छ।
हजुर, एकदम त्यसको लागि शुभकामना छ। अब यो आयोग त कहिले 2006 सालदेखि नै बन्या होला नि, के के बन्या होला नि, अरू केही नभए पनि म चाहिँ भन्छु 50 सालमा बनेको आयोग थियो। मदन भण्डारी र जीवराज आश्रितजीलाई ज्यूलाई खोलामा हालेपछि बनेको आयोगको मेम्बर पनि म पनि एउटा नागरिक स्तरमा बनेको आयोगको मेम्बर थिएँ। पद्मरत्न तुलाधरज्यूहरू पनि हुनुहुन्थ्यो। त्यो आयोगमा हामीले सँगै काम गरेको हो। हाम्रो रिपोर्ट पनि बुझिदिनु होला। चैत्र 15 गते तिनकुने घटनामा पनि मान्छे मारिएका छन्, त्यो पनि आयोग बनेको थियो, त्यो आयोगको मेम्बर म पनि हो। यसकारण यहाँ ज्यादाती भएको दोषी हो भनेर किटान गरिएको छ। सबै आयोगका फाइलहरू खोलेर अपराधीहरूलाई सजायको भागीदारी चाहिँ गराउनु न। हामी त त्यसैको लागि तपाईँलाई प्रधानमन्त्री बनाएको हो त। डराउनै परेन, आफ्नो पनि भन्नु परेन, पराई पनि भन्नु परेन, कुनै त्यो रिसिपी साध्नु पनि परेन। दुधको दुध पानीको पानी गरिदिनु न। होइन भने आयोग बनाउने प्रथा नै उन्मूलन गरिदिनु, नबनाउनु। यदि कार्यान्वयन हुँदैन भने आयोग किन बनाउने, जनतालाई किन बेकुफ बनाउने? अहिलेसम्म आयोग बने कार्यान्वयन हुँदैन, जनता अनबोल्याउने मात्रै कुरा भइरहेछ यहाँनिर। त्यसो भएको हुनाले सबै आयोगहरूका प्रतिवेदनहरू खोल्नु र त्यहाँ रिकमेन्ड भए अनुसार गर्नु राम्रो देख्छु म चाहिँ। जहाँसम्म लाग्छ उहाँले त्यो गर्नु होला।
हजुर। अब यो हर्क साम्पाङले खालि प्रधानमन्त्री बालेन शाहलाई खोज्नुहुन्थ्यो, आज बालेन शाहले संसदमा उभिएर विपक्षीहरूको प्रश्नको जवाफ दिँदाखेरिमा हर्क साम्पाङ अब अनुपस्थित भए, अब फेरि यिनले यही कुरामा भखेडा झिक्ने होला नि डाक्टर साहब।
होइन, उनले भन्छन् नि म अनुपस्थित भएका दिन किन तिमीले चाहिँ जवाब दिएको भनेर अर्को लफडा झिक्छन् उनले। उनको काम भनेको त लफडा झिक्ने त हो नि, उनलाई केही गर्नु छैन, केही गर्ने आइडिया छैन।
डाक्टर साहब, अब अन्त्यमा राप्रपाको कुरा गरौँ। राप्रपा अब फुटको सङ्घारमा जान खोजिरहेका छ। अब धवल शमशेरहरूले अब फुट्नको लागि चाहिँ ड्राफ्ट तयार पारेको र राजीनामा दिने ड्राफ्ट तयार भएको र राप्रपा अब फुट्ने भन्ने कुरा आइरहेको छ।
हजुर हजुर हजुर
डाक्टर साहब, तपाईँ त अब राप्रपाबाट चुनाव पनि लड्नु भएको कुनै समय, कस्तो लाग्यो यो समाचार सुन्दा?
हजुर हजुर। होइन, मलाई चाहिँ अब कस्तो लाग्यो भने मैले चाहिँ राप्रपाले चाहिँ मुलुकलाई अलिकति मुलुकको धर्म परम्पराका कुरा, संस्कृतिका कुरा, एउटा वैदिक सनातनका कुरा पनि उठाएको, अभिभावकको रूपमा राज संस्था चाहिन्छ भन्ने कुरा पनि उठाएको, होइन, धर्मनिरपेक्षता हुँदैन, नेपाल एउटा चाहिँ वैदिक सनातन राष्ट्र भनेर उठाएको कुरा मन परेर चाहिँ म पसेको पनि थिएँ। मलाई पनि अब एक्लै हिँड्नुभन्दा कतै न कतै यसो विचार मिल्नेहरूसँग हिँड्दा राम्रो भन्ने हिसाबले लागेका थिएँ। तर मैले के छनक बुझेँ भने यो पार्टी चाहिँ फुट्छ, 2-3 टुक्रा हुन्छ भन्ने मलाई त्यो लागेको पनि थियो। त्यहाँ विचार मिलिराखेको थिएन, सबैलाई लिडर नै हुनुपर्ने, सबैलाई अध्यक्ष नै हुनुपर्ने बुझेको थिएँ। अहिले म पनि सुन्दैछु 3 टुक्रा, तिनैजनालाई अध्यक्ष हुन मन लागेर 3 टुक्रा हुने सम्भावना छ अरे। यता धवल शमशेरज्यूको पनि उहाँले पनि अब पार्टी त्यतिखेरै नै फुटाउन खोजिराख्नु भएको थियो।
हो हो
अनि केशर बहादुर विष्ट उहाँहरू मिलेर अर्को पार्टी सार्टी बनाउने कुरा पनि छ।
बहादुर विष्ट।
तर के गर्नु, राजा ल्याउने चाहिँ उहाँहरूले होइन। फेरि
राजलाई त बालेन शाहले नै।
राजा ल्याउनका लागि चाहे भने मलाई लाग्छ त्यो मार्गमा हिँडिसके बालेन शाहले नेपालमा राज संस्था स्थापना गर्छन्, राप्रपाबाट आशा नगरौँ।
हजुर
उहाँहरू टुट्ने फुट्ने चाहिँ हुन्छ, अहिले 4 सिट कति सिट छ क्यार, अब अर्कोचोटिदेखि त्यो पनि जिरो भएपछि अनि त्यताको खेल पनि सकियो। काङ्ग्रेस एमाले भन्ने त अब यो जुनीमा उठ्छन् भन्ने कुरै छैन। अब वर्षमान पुन्जीले अलिक पछि थाहा पाउनुहुन्छ चुनावको स्थानीय इलेक्सनले भनिहाल्छ नि, स्थानीय इलेक्सन आउँदैछ, त्यो स्थानीय इलेक्सनमा देशभरि नै स्थानीय सरकार रासोपाको बन्छ।
हजुर, हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद।
मेरो तर्फबाट धेरै धेरै धन्यवाद।